The obstacle is the way.
कार्यमा आउने अवरोधले नै कार्यलाई अगाडि बढाउँछ। जे बाटोमा उभिन्छ, त्यही बाटो बन्छ।
जे बाटोमा उभिन्छ त्यही बाटो बन्छ। मतलब हामीले जसलाई समस्या, बाधा भनेर पन्छिन खोज्छौँ नि, वास्तवमा त्यही नै अगाडि बढ्ने बाटो बन्न सक्छ।
हो, त्यही हो।
आजको हाम्रो खोजी यही हुनेछ।
यो किताबले स्टोइक दर्शनका पुराना तर सधैँ काम लाग्ने सिद्धान्तहरूलाई अहिलेको जीवनका चुनौतीहरूमा कसरी लगाउने भनेर सिकाउँछ।
स्टोइक दर्शन, छोटकरीमा भन्दा यो के हो? कतिलाई थाहा नहुन सक्छ।
स्टोइक दर्शन भनेको चाहिँ प्राचीन ग्रिस र रोममा विकसित भएको एउटा विचार पद्धति हो। यसले खास गरी भावनालाई नियन्त्रण गर्ने, तर्क र विवेक प्रयोग गर्ने कुरामा जोड दिन्छ। अनि अर्को महत्त्वपूर्ण कुरा, आफ्नो नियन्त्रणमा नभएका बाहिरी घटनालाई स्वीकार्ने र आफ्नो नियन्त्रणमा भएका कुरा, जस्तै आफ्नो विचार, प्रतिक्रिया, काम, त्यसमा चाहिँ ध्यान लगाउने।
अच्छा, त्यो पृष्ठभूमिले पक्कै सजिलो बनायो। त्यसो भए हलिडेको किताबले यसलाई तीन भागमा बाँडेको छ, होइन त?
हो, तीन मुख्य भाग छन्।
धारणा, पर्सेप्सन, अनि कार्य, एक्सन र इच्छाशक्ति, will.
हो, पर्सेप्सन, एक्सन, will.
आज हामी यिनै तीन खम्बामा टेकेर हेरौँ न त, कसरी अवरोध चाहिँ शत्रु होइन, बरु एक किसिमको शिक्षक वा सहयोगी बन्न सक्छ।
ल, सुरु गरौँ।
ल, पहिलो खम्बाबाटै सुरु गरौँ, धारणा, पर्सेप्सन। हामी परिस्थितिलाई कसरी हेर्छौँ भन्ने कुरा।
हो, धारणाको अनुशासन, the discipline of perception. यो सबैभन्दा पहिलो र सायद सबैभन्दा महत्त्वपूर्ण पनि।
किन होला?
किनभने कुनै घटना आफैमा राम्रो वा नराम्रो हुँदैन नि। हाम्रो व्याख्या, हाम्रो हेराइले त्यसलाई त्यस्तो बनाउँछ। परिस्थितिलाई त हामी नियन्त्रण गर्न सक्दैनौँ, तर त्यसप्रतिको हाम्रो दृष्टिकोण, हाम्रो प्रतिक्रिया, त्यो चाहिँ पूर्ण रूपमा हाम्रो नियन्त्रणमा हुन्छ।
हो।
यो नै पहिलो कदम हो।
सुन्दा त सरल लाग्यो, तर व्यवहारमा उतार्न त चुनौतीपूर्ण होला नि।
पक्कै पनि, अभ्यास चाहिन्छ।
जस्तो किताबमा अमेलिया इयरहार्टको उदाहरण छ। पहिलो महिला पाइलट बन्ने उनको यात्रा कति गाह्रो थियो होला।
कल्पना गर्न सकिन्छ।
चारैतिर लैङ्गिक भेदभाव, शङ्का, विरोध, तर उनले त्यसलाई "ए, म सक्दिनँ" भन्ने बाधाको रूपमा हेरिनन् रे।
होइनन्।
बरु त्यसलाई एउटा चुनौती मानिन्, जसलाई पार गरेर देखाउनु थियो। उनको यही हेराइले इतिहास नै बदल्यो। यो खालि पोजिटिभ सोच्ने मात्र हो कि त्योभन्दा गहिरो केही छ?
यो सकारात्मक सोच मात्रै भन्दा पनि यो यथार्थपरक मूल्याङ्कन हो अनि आफ्नो शक्तिको पहिचान पनि।
आफ्नो शक्ति? कस्तो शक्ति?
आफ्नो शक्ति चिन्नुहोस् भन्नाले बाहिरी घटना बदल्ने शक्ति भन्दा पनि ती घटनालाई अर्थ दिने, त्यसप्रति प्रतिक्रिया जनाउने आफ्नो भित्री शक्तिलाई चिन्नु हो के।
ए।
थमस एडिसनको प्रयोगशाला जलेर खरानी भएको घटना सम्झिनुहोस् न। वर्षौंको मेहनत सबै गयो।
हो त, सर्वनाशै भयो होला नि।
सामान्य मान्छे त टुट्छ, तर एडिसनले हाँस्दै भने रे, "भगवानलाई धन्यवाद, हाम्रा सबै गल्तीहरू जलेर गए, अब हामी नयाँ सुरुवात गर्न सक्छौँ।"
साँच्चै? हाँस्दै?
हो। यो के हो त भन्दा त्यो निराशाजनक घटनाप्रतिको उनको प्रतिक्रिया छनौट गर्ने शक्ति हो। उनले विनाश होइन, अवसर देखे।
त्यो त वाउ, असाधारण मानसिकता भन्नु पर्यो। यसले मलाई अर्को सिद्धान्तमा पुर्यायो, आफ्नो स्नायुलाई स्थिर राख्नुहोस्, स्टेडी your nerves. गाह्रो पर्दा आत्तिनु, डराउनु त स्वाभाविकै हो, तर किताबले भन्छ, त्यस्तो बेला शान्त रहन सक्नु नै ठूलो शक्ति हो।
हो।
अमेरिकी गृहयुद्धका सेनापति युलिसस एस ग्रान्टको कथा छ नि, युद्ध मैदानमा चारैतिर गोला बारुद पड्किरहँदा पनि आफ्नो घोडामा शान्त भएर बसिरहन्थे रे।
हो, त्यो शान्तपन।
त्यसले सेनालाई कति आत्मविश्वास दियो होला। तर यो कसरी सम्भव हुन्छ, यस्तो शान्ति?
यो अभ्यास र अनुशासनबाट आउँछ। एउटा महत्त्वपूर्ण कुरा हो भावनालाई नियन्त्रणमा राख्नु, कन्ट्रोल your emotions.
भावना नियन्त्रण।
हो। रिस, डर, अत्यास यस्ता तीव्र भावनाले हाम्रो निर्णय गर्ने क्षमतालाई कमजोर बनाइदिन्छ। स्टोइकहरू भन्थे, भावनाहरू सङ्केत हुन्, तर तिनले हाम्रो गाडी हाँक्नु हुँदैन।
गाडी हाँक्नु हुँदैन, मतलब?
मतलब भावनालाई बुझ्ने, स्वीकार्ने, तर त्यसैको भरमा आवेगमा आएर निर्णय नगर्ने। यसका लागि वस्तुनिष्ठताको अभ्यास, प्र्याक्टिस अब्जेक्टिभिटी पनि उत्तिकै महत्त्वपूर्ण छ।
वस्तुनिष्ठता, अब्जेक्टिभ हुनु, अर्थात् घटनालाई व्यक्तिगत रूपमा नलिनु, होइन त?
एकदम।
जस्तै जोन डी रकफेलरले सन् 1857को आर्थिक सङ्कटमा बजार डुब्यो, मान्छेहरू डराएर सम्पत्ति बेचिरहेका थिए। रकफेलरले त्यसलाई व्यक्तिगत दुर्भाग्य वा आफूमाथिको हमला जस्तो हेरेनन्। उनले वस्तुगत विश्लेषण गरे, यो एक आर्थिक चक्र हो, अहिले मूल्य घट्यो, पछि बढ्छ।
हो, तर्क प्रयोग गरे।
डरमा होइन, तर्कमा आधारित भएर लगानी गरे अनि पछि त हामी सबैलाई थाहै छ।
हो, यो भनेको परिस्थितिलाई जस्तो छ त्यस्तै हेर्नु हो, त्यसमा आफ्नो भावनाको रङ नथपिकन। यसैसँग जोडिएको अर्को कुरा छ, दृष्टिकोण परिवर्तन, अल्टर your perspective.
दृष्टिकोण परिवर्तन।
हो, एउटै समस्यालाई फरक कोणबाट हेर्दा समाधान पनि फरक देखिन सक्छ। जुन पर्खालले बाटो छेके जस्तो लाग्छ नि, सायद त्यही पर्खालले नै हामीलाई अर्कै झन राम्रो बाटो खोज्न लगाइरहेको पो हुन्छ कि। स्टोइकहरू यसलाई माथिबाट हेर्नु, taking the view from above भन्थे। आफ्नो सानो समस्यालाई यो विशाल ब्रह्माण्डको सानो घटनाको रूपमा हेर्दा त्यसको त्यो भावनात्मक बोझ अलिक कम हुन्छ कि?
हो, त्यो त हो। र यो सबैको केन्द्रमा त्यो प्रश्न आउँछ जस्तो लाग्यो, के यो तपाईँको नियन्त्रणमा छ? Is it up to you?
एकदमै महत्त्वपूर्ण प्रश्न।
कुन कुरामा हामीले आफ्नो शक्ति लगाउने? मौसम, अरूको विचार, बितेका कुरा, यी हाम्रो नियन्त्रण बाहिर छन्।
छन्।
तर हाम्रो सोच, हाम्रो प्रयास, हाम्रो प्रतिक्रिया, यी हाम्रो नियन्त्रणमा छन्। यसमा ध्यान दिँदा अनावश्यक चिन्ताबाट बचिन्छ।
हो, बचिन्छ।
धारणाको अनुशासनले हामीलाई यही सिकाउँछ जस्तो लाग्यो, बाहिर जेसुकै होस्, भित्र आफ्नो किल्ला चाहिँ बलियो बनाउने।
तपाईँले एकदम सही निचोड निकाल्नुभयो। धारणाले हामीलाई समस्याको सही रूप बुझ्न मद्दत गर्छ र त्यसलाई जित्न सकिने चुनौतीको रूपमा हेर्न सिकाउँछ।
तर हेराइ मात्रै त पर्याप्त भएन नि।
भएन। अब कार्यको पालो आयो।
हो, दोस्रो खम्बा कार्य, एक्सन। धारणा बदलियो, मन तयार भयो, तर अवरोध त त्यही छ।
छ।
त्यसलाई पार गर्न त केही गर्नै पर्यो। यहाँ कार्यको अनुशासन, the discipline of एक्सनको भूमिका आउँछ। सोचाइलाई यथार्थमा बदल्ने पुल नै कार्य हो नि।
बिल्कुल। ज्ञान हुनु र त्यसलाई प्रयोग गर्नु फरक कुरा हो। धारणाले बाटो देखाउँछ, तर कार्यले मात्र हामीलाई त्यो बाटोमा हिँडाउँछ।
कार्य बिनाको धारणा त सपना मात्र भयो।
हो, दिवा स्वप्न। र यो कार्य सधैँ ठूलो वा हिरोइक हुनुपर्छ भन्ने पनि छैन।
ए, छैन?
छैन।
जस्तो कि पहिलो पाइला चाल्नु, अघि बढ्नुहोस्, गेट मुभिङ। कहिलेकाहीँ समस्या यति ठूलो देखिन्छ कि हामी खै कहाँबाट सुरु गर्ने नै थाहा पाउँदैनौँ अनि केही गर्दैनौँ।
हो, त्यस्तो हुन्छ।
तर सानोभन्दा सानो कदमले पनि गति पैदा गर्छ, होइन र?
गर्छ।
रोजा पार्क्सको उदाहरण हेरौँ न। अमेरिकामा रङ्गभेद एकदमै चर्को हुँदा बसमा आफ्नो सिट एक गोरा मान्छेलाई छोड्न नमान्नु, त्यो उनको एउटा सानो व्यक्तिगत निर्णय थियो।
व्यक्तिगत तर साहसी।
हो, तर त्यो सानो कार्यले नागरिक अधिकार आन्दोलनलाई कति ठूलो धक्का दियो।
हो, त्यो सानो अहमा ठूलो शक्ति थियो। र पहिलो कदम चालेपछि रोकिनु भएन, दृढताको अभ्यास चाहिन्छ।
निरन्तर लागिरहनु।
हो, असफलता आउँछन्, थकान लाग्छ, शङ्का लाग्छ, तर लक्ष्यमा पुग्न निरन्तर प्रयास गर्नुपर्छ।
डेमोस्थेनेसको कथा छ नि, उनी जन्मदै भकभकाउने रहेछन्।
बोल्न गाह्रो थियो उनलाई।
तर हार मानेनन्। मुखमा सानो ढुङ्गा राखेर समुद्रको छालसँगै चिच्याएर बोल्ने अभ्यास गरे रे।
हो, कति कठिन अभ्यास।
यही निरन्तरता र दृढताले उनलाई प्राचीन ग्रिसका महान वक्ता बनायो। कस्तो अदम्य साहस!
हो नि।
तर प्रयास गर्दा गल्ती हुनु, असफल हुनु त स्वाभाविक हो। यसलाई चाहिँ कसरी हेर्ने?
यसका लागि पुनरावृत्ति, आइटरेट, ट्रायल एन्ड एररको सिद्धान्त महत्त्वपूर्ण छ। हरेक गल्ती वा असफलतालाई अन्त्य नमान्ने।
अन्त्य नमान्ने?
होइन, बरु त्यसलाई प्रतिक्रिया, फिडब्याकको रूपमा लिने। यसले हामीलाई के काम गर्दैन भन्ने सिकाउँछ र सही बाटोतिर डोर्याउँछ। फेरि एडिसनकै उदाहरण, बिजुली बत्ती बनाउँदा 10,000 पटक असफल भए भनिन्छ।
10,000 पटक?
हो, तर उनले त्यसलाई असफलता मानेनन्, बरु भने, मैले 10,000 यस्ता तरिकाहरू पत्ता लगाएँ जसले काम गर्दैनन्।
गजब।
हरेक प्रयासले उनलाई सफलताको नजिक पुर्याउँदै थियो। यो एक किसिमको वैज्ञानिक प्रक्रिया जस्तै भयो, परिकल्पना गर्ने, परीक्षण गर्ने, सिक्ने र फेरि प्रयास गर्ने।
यो पुनरावृत्तिको सोचले त असफलताप्रतिको डरलाई नै कम गर्छ जस्तो लाग्यो।
गल्ती गर्नु भनेको त सिक्नु पो रहेछ।
हो त।
अनि अर्को रोचक कुरा छ, प्रक्रियालाई पछ्याउनुहोस्। ठूलो समस्या देखेर आत्तिनुभन्दा त्यसलाई ससाना व्यवस्थापन गर्न सकिने चरणमा बाँड्ने।
हो, टुक्र्याउने।
र एक पटकमा एक चरणमा मात्र ध्यान दिने। यो त ठूलो पहाड सार्न खोज्नुभन्दा एक एक ढुङ्गा सार्नु जस्तै भयो।
एकदम। र हरेक चरणमा आफ्नो काम गर्नुहोस्, सही तरिकाले गर्नुहोस्। Do your job, do it right भन्ने सोच राख्नुपर्छ।
आफ्नो काम सही तरिकाले गर्ने।
हो। नतिजा हाम्रो नियन्त्रणमा नहोला, तर हाम्रो प्रयास, हाम्रो कामको गुणस्तर, त्यो त हाम्रो हातमा छ नि।
छ।
आफ्नो भागको काममा उत्कृष्टता खोज्नु नै प्रक्रियालाई सम्मान गर्नु हो। यसले ठूलो लक्ष्यसम्मको यात्रालाई कम भारी र बढी व्यवस्थित बनाउँछ।
अनि यसमा व्यावहारिकताको पनि कुरा छ। जे सही छ त्यही काम लाग्छ। What's right is what works. र व्यावहारिकताको प्रशंसा, इन प्रेज अफ प्र्याग्मेटिज्म।
प्र्याग्मेटिज्म।
कहिलेकाहीँ हामी सिद्धान्त वा आदर्शमा यति अल्झिन्छौँ कि वास्तविक स्थितिमा के सम्भव छ, के प्रभावकारी हुन्छ भन्ने बिर्सन्छौँ। के यसको मतलब सम्झौता गर्नु हो?
सम्झौता भन्दा पनि यो यथार्थवादी हुनु हो जस्तो लाग्छ। उत्तमको खोजीमा राम्रोलाई गुमाउनु भएन।
ए।
परिस्थिति अनुसार रणनीति बदल्न लचिलो हुनु पर्यो। स्टोइकहरू आदर्शवादी थिए, तर सँगसँगै एकदमै व्यावहारिक पनि। उनीहरू संसार कस्तो हुनुपर्छ भन्नेमा मात्र सोच्दैनथे, बरु संसार जस्तो छ त्यसमा कसरी प्रभावकारी रूपमा बाँच्ने र काम गर्ने भन्नेमा केन्द्रित थिए।
भनेपछि कार्यको अनुशासन भनेको यही रहेछ, सही सोचलाई निरन्तर, दृढ, व्यवहारिक र प्रभावकारी काममा बदल्नु।
हो, त्यही हो।
धारणा र कार्य, यी दुई खम्बाले अवरोधलाई चिन्ने र त्यसलाई सामना गर्ने बाटो देखायो। तर कहिलेकाहीँ यतिले मात्र पुग्दैन होला?
नपुग्न सक्छ।
जब कठिनाई लामो समय रहन्छ, जब असफलता बारम्बार आउँछ, तब टिक्नको लागि अर्कै किसिमको शक्ति चाहिन्छ। यहाँ तेस्रो खम्बाको कुरा आउँछ, इच्छा शक्ति, विल.
हो, will power.
यो आन्तरिक शक्ति जसले हामीलाई एकदमै कठिन अवस्थामा पनि अडिग रहन मद्दत गर्छ।
हो, यो आफ्नो भित्री किल्ला निर्माण गर्नुहोस्, बिल्ड your inner citadel भने जस्तै हो। एउटा यस्तो मानसिक र भावनात्मक किल्ला बनाउने जसलाई बाहिरी आँधीबेहरीले हल्लाउन नसकोस्।
भित्री किल्ला?
हो, यो धैर्य, लचिलोपन र आत्मबलको मिश्रण हो। नेल्सन मण्डेलाले 27 वर्ष जेलमा बिताउनुभयो।
27 वर्ष?
हो, शारीरिक, मानसिक कति यातना सहे, तर उनको आत्मा, उनको उद्देश्यप्रतिको निष्ठा कहिल्यै टुटेन। उनको त्यो अटुट इच्छाशक्ति नै उनको भित्री किल्ला थियो।
यो त रातारात बन्ने कुरा होइन होला?
पक्कै होइन। निरन्तर अभ्यास र मानसिक तयारी चाहिन्छ।
कस्तो तयारी? के यसमा अग्रिम सोच, एन्टिसिपेसन, प्रिमेडिटाटियो मोलोरमको कुरा पर्छ?
पर्छ।
भविष्यमा आउन सक्ने सम्भावित खराब कुरा वा कठिनाईबारे पहिले नै सोचेर मानसिक रूपमा तयार रहने स्टोइक अभ्यास। यो अलि नकारात्मक सुनिन्छ नि? किन नराम्रो कुरा सोच्ने?
यसको उद्देश्य निराशावादी बन्नु होइन, बरु नसोचेको घटना हुँदा एक्कासी स्तब्ध हुनबाट बच्नु हो।
ए।
जब हामी सबैभन्दा खराब अवस्था कस्तो हुन सक्छ भनेर कल्पना गर्छौं र त्यसलाई कसरी सामना गर्ने भनेर सोच्छौं, तब यदि त्यो भइहाल्यो भने हामी कम आत्तिन्छौं र बढी तयार हुन्छौं। यो एक किसिमको मानसिक फायर ड्रिल जस्तै भयो।
मानसिक फायर ड्रिल, रोचक।
हो, यसले हाम्रो सहनशीलता बढाउँछ र आउन सक्ने झट्कालाई अलि नरम बनाउँछ।
त्यो त हो, तयार रहनु। अनि अर्को अझ गहिरो अवधारणा छ, अमोर फाटी।
अमोर फाती?
अर्थात् भाग्यलाई प्रेम गर्नु। जीवनमा जे हुन्छ, राम्रो नराम्रो, सुख दुःख, त्यसलाई स्वीकार्नु मात्र होइन, प्रेम नै गर्नु। यो त सुन्दा असाध्यै गाह्रो लाग्यो।
गाह्रो छ, तर शक्तिशाली छ। फ्रेडरिक नित्सेले यसलाई आफ्नो दर्शनको केन्द्रमा राखेका थिए।
यसको वास्तविक अर्थ के हो त? सबै कुरालाई प्रेम गर्ने?
यो निष्क्रिय स्वीकार्यता मात्र होइन, यो जीवनको समग्रतालाई, सबै रङहरूलाई अँगाल्नु हो। यसको अर्थ हो, म यो भन्दा फरक होस् भन्न चाहन्न। किनभने जे भइसक्यो वा भइरहेको छ त्यसलाई बदल्न सकिँदैन नि। त्यसमा गुनासो गरेर, रिस पोखेर, पश्चाताप गरेर हामी केवल आफ्नो शक्ति खेर फाल्छौं।
हो।
अमोर फातीले भन्छ, जे भयो त्यो हुनु नै थियो, त्यो मेरो जीवनको भाग हो र म त्यसलाई स्वीकार्छु र त्यसबाट सिक्छु।
यसले हामीलाई विगतको बोझबाट मुक्त गरेर वर्तमानमा काम गर्न र भविष्य बनाउन सक्षम बनाउँछ। यो एक प्रकारको परम स्वीकृति हो र त्यसबाट आउने स्वतन्त्रता।
यसले त ठूलो मानसिक शान्ति दिन सक्ला जस्तो लाग्यो। र यसैसँग जोडिएको छ लगनशीलता, पर्सिभियरेन्स।
हो, पर्सिभियरेन्स।
तत्काल परिणाम नदेखिँदा पनि, गाह्रो हुँदा पनि निरन्तर लागिरहने क्षमता। यो इच्छा शक्तिको महत्त्वपूर्ण पाटो भयो।
एकदम। र यो लगनशीलतालाई केले टिकाइराख्छ? एउटा प्रमुख तत्त्व हो आफूभन्दा ठूलो उद्देश्य, समथिङ बिगर देन योरसेल्फ।
आफूभन्दा ठूलो उद्देश्य।
हो। जब हाम्रो सङ्घर्ष केवल व्यक्तिगत फाइदा वा घाटाको लागि मात्र हुँदैन, जब त्यो कुनै ठूलो लक्ष्य, समुदाय वा आदर्शसँग जोडिएको हुन्छ, तब व्यक्तिगत कठिनाई सामना गर्न अलि सजिलो हुन्छ।
जस्तै?
जस्तै अब्राहम लिङ्कन। अमेरिकी गृहयुद्धको बेला कति व्यक्तिगत आलोचना, दुःख, दबाव सहे, तर उनको ध्यान सधैँ देशको एकता जस्तो ठूलो उद्देश्यमा थियो।
थियो।
यसले उनलाई व्यक्तिगत पीडाभन्दा माथि उठेर काम गर्न प्रेरणा दियो।
आफ्नो व्यक्तिगत समस्याभन्दा ठूलो लक्ष्य देख्नु, यसले साँच्चै परिप्रेक्ष्य नै बदल्छ। अनि अर्को अनौठो लाग्ने तर शक्तिशाली विचार छ, आफ्नो नश्वरतामा ध्यान गर्नुहोस्, मेडिटेट अन your mortality.
Memento मोरी।
अर्थात् हामी सबै एक दिन मर्छौँ भन्ने सत्यलाई मनन गर्नु। यसले कसरी मद्दत गर्छ र?
यो डर पैदा गर्न होइन, बरु जीवनको मूल्य बुझ्न र प्राथमिकता छुट्याउन मद्दत गर्छ। जब हामीलाई थाहा हुन्छ कि हाम्रो समय सीमित छ, तब हामी साना साना कुरामा अल्झिन छोड्छौँ। के साँच्चै महत्त्वपूर्ण छ, त्यसमा ध्यान केन्द्रित गर्छौँ।
हो।
स्टिभ जब्सले स्ट्यानफोर्डको भाषणमा भनेका थिए, मृत्यु नै जीवनको सबैभन्दा उत्कृष्ट आविष्कार हुन सक्छ, किनभने यसले हामीलाई हरेक दिनलाई महत्त्वपूर्ण ठानेर बाँच्न प्रेरित गर्छ।
सही हो।
सानो तिनो अवरोध, अपमान वा असफलता मृत्युको अगाडि त फिक्का लाग्छ नि।
जीवनको सीमितताले नै त्यसलाई अर्थ दिन्छ। र अन्त्यमा इच्छा शक्तिको सायद सबैभन्दा शक्तिशाली प्रदर्शन हो, फेरि सुरु गर्न तयार रहनुहोस्।
Prepare to start again.
हो, रिजिलियन्स।
जतिसुकै ठूलो धक्का लागे पनि, जति पटक लडे पनि, धुलो टकटक्याएर फेरि उठ्ने र नयाँ सुरुवात गर्ने साहस।
हो, जीवनले हामीलाई पटक पटक पछार्छ, तर हरेक अन्त्यमा नयाँ सुरुवातको सम्भावना लुकेको हुन्छ। यो लचिलोपन नै इच्छाशक्तिको अन्तिम परीक्षा हो। यो हार नमान्ने अठोट हो, जस्तो सुकै परिस्थितिमा पनि।
त्यसो भए यो सबैलाई समेट्दा आजको हाम्रो यो गहिरो विमर्शबाट के निचोड निकाल्न सकिन्छ त?
रायन हलिडेको किताब र स्टोइक दर्शनले हामीलाई अवरोध सामना गर्ने एउटा त्रिआयामिक खाका दियो।
हो, तीन तहको।
पहिलो, धारणा। अवरोधलाई सही रूपमा हेर्ने, त्यसलाई अवसर बुझ्ने मानसिक क्षमता। दोस्रो, कार्य। त्यो बदलेको धारणालाई निरन्तर, अनुशासित र व्यावहारिक काममा उतार्ने।
अनि तेस्रो?
र तेस्रो, इच्छा शक्ति। यी सबै गर्नका लागि चाहिने भित्री बल, धैर्य, लचिलोपन र उद्देश्यप्रतिको निष्ठा।
सारमा भन्नुपर्दा मार्कस ओरेलियसको त्यो भनाइ नै मूल मन्त्र हो, अवरोध नै बाटो हो। जसले जीवनका चुनौतीलाई समस्या मात्र देख्दैन, बरु तिनलाई सिक्ने, बढ्ने र आफूलाई अझ बलियो बनाउने अवसरको रूपमा अँगाल्न सक्छ, उसले नै साँचो अर्थमा प्रगति गर्छ।
यो केवल समस्या समाधान गर्ने उपाय मात्र भएन।
भएन, यो त कठिन परिस्थितिमा पनि शान्ति, सन्तुलन र उद्देश्यका साथ जीवन जिउने एउटा समग्र दर्शन नै भयो।
यसले मलाई एउटा अन्तिम प्रश्न सोच्न बाध्य बनायो। हाम्रो जीवनमा वास्तविक अवरोध के हो त? बाहिरी परिस्थितिहरू, जस्तै पैसाको कमी, रोग, सम्बन्धमा समस्या, अरूको विरोध, वा ती परिस्थितिहरूप्रति हाम्रो आफ्नै प्रतिक्रिया, हाम्रो डर, हाम्रो हिचकिचाहट, हाम्रो नकारात्मक सोच, हाम्रो हार मान्ने बानी।
महत्त्वपूर्ण प्रश्न।
सायद धेरैजसो अवस्थामा बाहिरीभन्दा हाम्रो भित्री अवरोध नै ठूलो हुन्छ कि।
यो निकै महत्त्वपूर्ण कुरा उठाउनुभयो। अथवा यसरी सोचौँ न, आज हामीले यति धेरै सिद्धान्तहरूमा कुरा गर्यौं। धारणा बदल्ने, वस्तुनिष्ठ हुने, सानो कदम चाल्ने, निरन्तरता दिने, भाग्यलाई प्रेम गर्ने, ठूलो उद्देश्य खोज्ने, फेरि सुरु गर्न तयार रहने।
हो, धेरै कुरा गर्यौं।
यिनमध्ये कुनै एउटा मात्र सिद्धान्तलाई हामीले अर्को पटक कुनै सानो वा ठूलो कठिनाई सामना गर्दा इमानदारीपूर्वक लागू गर्ने प्रयास गर्यौं भने त्यसले हाम्रो अनुभवमा कस्तो फरक पार्न सक्ला?
हो।
सायद प्रयास गर्न लायक छ।
निश्चय पनि। आजको यो विचार जगाउने छलफल यहीँ टुङ्ग्याउँछौँ। फेरि भेटौँला